प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको वर्तमान सरकारमा नेपाली कांग्रेस पनि सहभागी छ। आफै सहभागी सरकारलाई सफल बनाउनुको साटो नेपाली कांग्रेसका नेताहरू भने आरोप प्रत्यारोपमा उत्रिन थालेका छन्। सभापति शेरबहादुर देउवाले नेतृत्व गरिरहेको संस्थापन समूह र डाक्टर शेखर कोइरालाले नेतृत्व गरिरहेको संस्थापन इतर समूह एकअर्का विरुद्ध सवाल जवाफमा उत्रिएका छन्। खासगरी शेखर समूह संस्थापन समूहसँग बढी आक्रामक देखिन्छ। शेखर समूहका कतिपय नेताहरू त संस्थापन समुहले पेलिरहे कांग्रेस पार्टी नै दुर्घटनामा पर्ने चेतावनी दिइरहेका छन्। केही समयअघि शेखर समूहका सांसद सुनिल शर्माले पत्रकार सम्मेलन नै गरेर देउवा समूहले आफूहरूलाई पेलानमा पारिरहे 2084 सालको चुनावअघि नेपाली कांग्रेस दुर्घटनामा जाने चेतावनी दिएका थिए। शेखर समूहका अर्का नेता गुरु घिमिरे पनि संस्थापन समूहको रवैया आफूहरूलाई ठिक नलागेको बताउँछन्। विगतमा गुटको राजनीति गर्ने व्यक्तिले अहिले अर्को गुटलाई सम्मान दिन सक्नुपर्ने उनको भनाइ छ। अहिलेको आवश्यकता पार्टीलाई एक ढिक्का बनाउनु पर्ने भए पनि संस्थापन समूह एकल ढङ्गले चलिरहेको घिमिरे बताउँछन्।
अथवा चाहिँ त्यो पार्टी प्रतिबन्धित भएको बेलामा त पार्टीको मिसन अर्कै थियो, ती कुराहरूमा ज्यादा बहस हुँदैन थियो। अब अहिले आएर त 46 सालपछि त प्रकट भएको छ बाहिर खुला रूपमा। त्यसैले किसुनजीको बेलामा होस्, कृष्णप्रसाद भट्टराईको बेलामा होस्, गिरिजाको बेलामा होस्, सुशील दाई या शेरबहादुर दाईको बेलामा होस्, इतर समूह छ होइन, जसले आफ्ना गुनासा असन्तुष्टि व्यक्त गरिराखेको छ, यो भोलि पनि रहन्छ।
शेखर समूह पछिल्लो समय कंग्रेसको देउवा समूहसँग मात्रै असन्तुष्ट छैन, प्रधानमन्त्री केपी ओली शर्मा नेतृत्वको सरकारसँग पनि असन्तुष्ट छ। स्वयं शेखर नै ओली सरकारमाथि निरन्तर असन्तुष्टिका शब्दहरूले प्रहार गरिरहेका छन्। उनले कहिले ओली सरकारले राम्रो काम नगरेको भन्दै असन्तुष्टि पोखिरहेका छन् भने कहिले कंग्रेस र एमालेको संयुक्त सरकार लोकतन्त्रको मर्म विपरीत रहेको बताउँदै आएका छन्।
यो सरकार झन्डै झन्डै दुई तिहाईको सरकार छ। दोस्रो कुरा, आर्थिक विकास पनि, राजनीतिक स्थायित्व भएपछि आर्थिक विकास पनि अलिकति बढ्दै जान्छ भन्ने सम्भावना हुन्छ। र तेस्रो, नेपालमा सबैभन्दा जरुरी सुशासनको कुराहरू। यो तीनटा कुराको लागि हामीहरूले यो सरकार बनायौँ। तर न त हामीहरू राजनीतिक स्थायित्व दिन सक्यौँ, न त आर्थिक विकासै हुन सकिरहेको छ, बढेको छैन के पनि, न त सुशासनैमा हामी अब्बल हुन सकेका छौँ।
पछिल्लो समय महामन्त्री गगन थापा बाहेकका संस्थापन इतर समूहका अधिकांश नेताहरूले ओली सरकारको आलोचना गर्दै आएका छन्। आफ्नै पार्टी सरकारमा रहे पनि कंग्रेसको संस्थापन इतर समूहका अधिकांश नेताहरू ओली सरकारको काम कारबाहीमाथि औंला उठाइरहेका छन्।